स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको रिट खारेज भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हिरासत र उपचार पश्चात अस्पतालबाट डिस्चार्ज भएर घर फर्किनु भएको छ र बजारमा एमाले र नेकपा बीच एकता हुने चर्चाले बजार गरमाएको छ। नयाँ सरकारले गरेका काम कारबाहीहरूप्रति आलोचना र समर्थन दुवै उत्तिकै बढिरहेको छ। राजनीतिक परिदृश्यमा मैले आज नेपाली कांग्रेसको रिट सर्वोच्च अदालतमा रहेको रिट खारेज भएपछि कांग्रेसमा अब के हुन सक्छ भन्ने मूल विषयवस्तुलाई लिएर बहस गर्न गइरहेको छु र मसँग साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक सुदर्शन आचार्य। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
नेपाली कांग्रेस चाहिँ आराम भयो कि अपरेसन असफल भयो हिजोको सर्वोच्चको फैसलापछि?
होइन, एकदमै अपरेसन पूर्ण रूपमा सफल भयो र अब आराम होइन, तपाईँको अब आराम गर्ने राजनीति, कुनै पनि राजनीतिक दललाई आराम गर्ने सुविधा त हुन्न। त्यसले गर्दा उहाँहरूले अब आफ्नो आसन्न महाधिवेशनलाई तीव्रतर गतिमा महाधिवेशन सम्पन्न गर्नुपर्ने दायित्व सर्वोच्च अदालतले, निर्वाचन आयोगले आधिकारिकता दिएको कांग्रेसका काँधमा छ र त्यो कांग्रेसले आसन्न पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नका निम्ति तीव्रतर गतिमा काम गर्नुपर्छ। सँगै अब हामी बाहिर पर्छौँ कि, हामी बाहिरिने पो हो कि, हामीमाथि आधिकारिकता प्राप्त गरेको कङ्ग्रेसले हामीमाथि कतै पूर्वाग्रह पो राख्ने हो कि भन्ने खालको आशंका जुन पक्षले बोकेको छ त्यो पक्षलाई पनि समेटेर नेपाली कांग्रेस अगाडि बढ्नुपर्छ। मलाई लाग्छ बढ्छ।
अनि घर झगडामा त्यस्तो हुन्छ, मिलापत्र सजली हुन्छ घर झगडामा।
होइन, यो तपाईँको यो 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 बारीको पाटोको लडाइँ हो र यो त राजनीतिक लडाइँ हो।
अंशबन्डाको त्यत्रो लडाइँ छ,
राजनीतिक लडाइँमा तपाईँको चाहिँ उहाँहरूले यहाँले प्रश्न सन्दर्भ उठाइहाल्नुभयो, एउटा पक्ष लामो समयदेखि पार्टीको शासन सत्तामा थियो। पार्टीको शासन सत्तामा रहेको पक्षले तपाईँको चाहिँ पार्टीका कार्यकर्ता, जनता र समग्र मुलुकको भावना अनुसार काम गर्न सकेन है भनेपछि पार्टीभित्रकै झन्डै 60% पार्टीका महाधिवेशन प्रतिनिधिले 62%ले विशेष महाधिवेशनको माग गरे।
62%
जसले विशेष महाधिवेशनको माग गरे तिनीहरूले नै हिजो शेरबहादुरजीलाई पार्टी सभापतिको निम्ति मतदान गरेका थिए, पार्टी सभापति बनाएका थिए।
त्यो माने।
उनीहरूले नै
तर त्यो जसले पार्टी हडपे, मैले शब्द प्रयोग गरेँ, यो चाहिँ हडपेको कुरा शेरबहादुर देउबा पक्षधरहरूको शब्द सापेट लिएर भनेको मैले होइन, उहाँहरूले पनि त जनताबाट त्यस्तो स्वागत सत्कार सम्मान त प्राप्त गर्नु भएन।
होइन, यसको दुईटा सन्दर्भ।
शेरबहादुर देउबाजी हुँदा पार्टी 90 सिटको थियो, हडप्ने पक्षहरूले त 38 सिटमा झारे
अब यो यहाँको प्रश्नलाई संक्षेपमा जवाफ दिने हो भने यहाँले भन्नुभयो शेरबहादुर देउवा हुँदा 89 सिटको कांग्रेस, गगनजी हुँदा 38 सिटमा आइपुग्यो भनेर भन्नुभयो।
हो।
यदि आजकै मितिमा अथवा हिजो यो निर्वाचन सम्पन्न भएको मितिमा यदि शेरबहादुरजी नै पार्टी सभापति हुनुहुन्थ्यो भने नेपाली कङ्ग्रेसको साइज अहिले त घन्टीभन्दा तल छ, नेपाली कङ्ग्रेसको साइज हलो र माटोभन्दा तल पुग्थ्यो। अब यो चाहिँ कसले हेर्ने त?
त्यो त तपाईँहरूको मनको लड्डु न हो, सुन्नु न, त्यो त मनको लड्डु न हो।
तपाईँको यो देशभरि होइन, यो देशभरि सुन्नु न, यो
देउबाजी त टेस्ट त हुन पाउनु भएन, दुईटा अगाडि नै फुटेर चाहिँ गएको भए बरु एउटा कुरा हुन्थ्यो होइन।
देशभरि सुनामी आयो
यो त भनेको त यति आउँदैन थियो भने त मनको लड्डु भएन त्यो कुरा
होइन? होइन, तपाईँको यो त मनको लड्डु होइन। यहाँले प्रश्न गर्दै गर्दा यहाँलाई लाग्छ शेरबहादुरजी भएको भए चाहिँ पार्टी ठुलो हुन्थ्यो, यहाँलाई लाग्छ? मैले यहाँलाई प्रति प्रश्न गर्न चाहन्छु, लाग्छ होइन? तपाईँको चाहिँ के हुन्थ्यो सुन्नु, के हुन्थ्यो भने शेरबहादुरजी नै भएको होइन, छैन, शेरबहादुरजी नै पार्टी सभापति हुनुहुन्थ्यो र शेरबहादुरजी पार्टी सभापति भएकै बेलामा चुनाव भएको भए नेकपा एमालेसँग गठबन्धन हुन्थ्यो, माओवादी अहिलेको नेकपासँग गठबन्धन हुन्थ्यो, मधेसवादीसँग गठबन्धन हुन्थ्यो।
होइन। मैले तथ्याङ्क मात्रै भनेको क्या, होइन। मैले काङ्ग्रेसको सभापति फलानै हुनुपर्छ भने पनि मिलेन यो सिटमा बसेर।
राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक पार्लियामेन्टमा रहेका र उहाँहरूलाई कांग्रेस एमाले माओवादीलाई लिन चाहने सम्पूर्ण शक्तिको बिचमा पार्टी गठबन्धन हुन्थ्यो। तथापि पार्टीको सिट कुन लेभलमा हुन्थ्यो भन्ने कुरा तपाईँको चाहिँ यहाँले भनिहाल्नुभयो, त्यो मनको लड्डु मन गढन्ते भन्नुभयो। तपाईँको यदि त्यो भएको भए थाहा हुन्थ्यो, यदि शेरबहादुरजी नै पार्टी सभापति भएको भए थाहा हुन्थ्यो। त्यसले गर्दा सन्दर्भ के हो भने
अब तपाईँलाई अब सर्वोच्च अदालतले नै कांग्रेसको सभापति गगन कुमार थापा हो भनेपछि हामीले धेरै दन्त प्रदान गर्नुको पनि अर्थ रहेन रह्यो त। हामी कानुन राज्यमा विश्वास गर्ने मान्छे होइन। तर अब सर्वोच्चको फैसला पछि कांग्रेस चाहिँ एक हुन्छ कि हुँदैन, मलाई त्यो चाहिँ भन्दैन न।
एक हुन्छ, एक हुन्छ। सर्वोच्च अदालतको फैसला एकदमै म आधारसहित भन्छु।
के के आधारले हुन्छ, मलाई आधार र कारण सुनाइदिनुहोस्।
सर्वोच्च अदालतको फैसलापछि नेपाली कांग्रेस एक हुन्छ। किन नेपाली कांग्रेस एक हुन्छ भने नेपाली कांग्रेसको तत्कालीन संस्थापन पक्षले विशेष महाधिवेशन हामी स्वीकार्दैनौँ, विशेष महाधिवेशन भएकै छैन, विशेष महाधिवेशन भएकै होइन भन्दै थियो। उहाँहरूले त्यो भन्नु मात्रै भएन, आफैलाई मत दिने यहाँले भन्नुभयो भने 62% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरे। त्यसलाई पनि उहाँहरूले निर्वाचन आयोग र सर्वोच्च अदालतले त्यो भृकुट मण्डपको भेलालाई वैधानिकता दिँदाखेरि पनि उहाँहरूले मान्नु भएन र सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालत जानुभयो मात्रै होइन, तपाईँको चाहिँ सर्वोच्च अदालतले के भन्यो भने तपाईँहरू आफ्नै कार्यकर्ताको मतलाई स्वीकार्नुहोस्, कार्यकर्ताले वैधानिक तपाईँकै पार्टीको विधान अनुसार नयाँ महाधिवेशन गरिसके, गरेको महाधिवेशनबाट चयन भएको नेतृत्वलाई निर्वाचन आयोगले अद्यावधि गरे मात्रै हो, तपाईँहरू अब स्वीकार्नुहोस् भनेर सर्वोच्च अदालतले भनि पनि सक्यो। भनेपछि अब यहाँले भन्नुभयो तपाईँको चाहिँ त्यसलाई मान्छ कि मान्दैन, पुरानो कांग्रेसले मान्छ कि मान्दैन भन्ने सन्दर्भमा चाहिँ तपाईँको चाहिँ अब कांग्रेस जस्तो पार्टी आफूलाई अभिभावकीय शक्ति भन्छ, डेमोक्रेटिक शक्ति भन्छ, अनि सर्वोच्च अदालतको निर्णय पनि मान्दैन भने कसको निर्णय मान्छ? कार्यकर्ताको निर्णयले 62% निर्णयले नेतृत्व परिवर्तन भएको छ। सर्वोच्च अदालतको निर्णय र निर्वाचन आयोगको निर्णयले गगन थापाको नेतृत्वले वैधानिकता प्राप्त गरेको छ। अब उहाँहरूले मान्नुहुन्न भने त मेरो भन्नु केही छैन। मलाई लाग्छ उहाँहरूले मान्नुहुन्छ, कार्यकर्ताको बिचमा जानुहुन्छ, नयाँ महाधिवेशन प्रतिनिधिको रूपमा आएर केन्द्रीय समितिमा आउनुहुन्छ र तपाईँको चाहिँ उहाँहरूले हिजो के भन्नुभयो, हिजै तपाईँको चाहिँ शेरबहादुरजीले पार्टी फुटाउँदै गर्दा पनि तपाईँको गिरिजाप्रसाद कोइरालाले हामीलाई पेले हेपे, हामीले कुनै उभिने स्पेस पनि हामीले पाएनौँ भनेर भन्दै गर्दा उहाँहरूले पार्टी फुटाउँदै गर्दा, उहाँहरूले त्यही आरोप लगाएर पार्टी फुटाउँदै गर्दा तपाईँको चाहिँ पार्टी लामो समय लामो कालखण्डसम्म पार्टी टिकाउन नसकेपछि फेरि त्यही गिरिजाप्रसाद कोइरालासँग गएर उहाँहरूले पार्टी मर्ज गर्नुभएको हो नि त।
अब त्यही अभ्यास 59 सालमा गरेको अभ्यास कांग्रेसमा फेरि दोहोरिँदैन भन्ने केही आधार छ र?
होइन, राजनीतिमा सम्भावना त हरेक खाले सम्भावना हुन्छन्, दोहोरिँदैन भन्ने कुनै म सक्दिनँ।
तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ कांग्रेस फुट्छ नफुट्ने?
राजनीति कांग्रेस एक भएर जाने कुराको पनि ग्यारेन्टी गर्न सक्दिनँ, फुट्ने कुराको पनि ग्यारेन्टी गर्न सक्दिनँ। राजनीतिमा कुनै पनि कुराको ग्यारेन्टी गर्नु एकदमै भन्नु
म अर्को भावनात्मक कुरा भनौँ, दाजुभाइमा अंशभन्दा झगडा गऱ्यो भने एउटा भाइ बसै हिँड्छ हिँड्छ,
होइन। त्यो सुन्नु न, मैले भने म कुनै पनि कुराको ग्यारेन्टी गर्न सक्दिनँ, तर एउटा कुरा चाहिँ मलाई लागेको, मेरो मनमा लागेको एउटा कुरा चाहिँ के हो भने, मैले ग्यारेन्टी गर्न नसक्दै पनि एउटा कुरा चाहिँ के हो भने, विशेष महाधिवेशन आफ्नै पार्टीको विधानमा भएको विशेष महाधिवेशनलाई पनि म स्वीकार्दिनँ भन्ने, विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएर आइसकेपछि निर्वाचन आयोग र सर्वोच्च अदालतको प्रारम्भिक दिनमा निर्वाचन आयोग र सर्वोच्च अदालतले गरेको फैसलालाई पनि म मान्दिनँ भन्ने, मान्दिनँ भन्दै गर्दा अनि फेरि तपाईँको आफू सर्वोच्च अदालतमा जाने, सर्वोच्च अदालतमा जाँदै गर्दा तपाईँको तिम्रो पार्टीको विधानमा भएको व्यवस्थामा टेकेर तिम्रा महाधिवेशन प्रतिनिधिले नेतृत्व परिवर्तन गरेका हुन्, परिवर्तित नेतृत्वलाई निर्वाचन आयोगले अद्यावधि गरिदियो, तिमीले यो कुरा मान भनेर भनेपछि पनि मान्दैन भन्ने भने त के लाभ?
मानवीय स्वभावको कुरा पनि गरेँ मैले। होइन, दुईटा चिज। सर्वोच्चको फैसला हिजोको आउनु अगाडि गगनजीले पार्टी मिलाएर मुद्दा फिर्ता गराउने सामर्थ्य, साहस, ल्याकत, कुशलता त देखाउन सक्नु भएन।
उहाँले के गर्न बाँकी राख्नुभयो होइन? उहाँले के गर्न, म यहाँलाई बताउँछु उहाँले के गर्न बाँकी राख्नुभयो। शेरबहादुरजीको नेतृत्व रहेको, कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा रहेको कांग्रेसले एउटा सामान्य विधि पनि, सामान्य प्रक्रिया पनि नपुर्याइकन तपाईँको चाहिँ एउटा मन्दिरमा गएर हामी हिन्दू धर्म मान्नेहरूले मन्दिरमा बोको काट्दाखेरि पनि तपाईँको कानमा पानी छापेर टाउकामा बत्ती राखेर अबेर घसेपछि अनि बोकोले टाउकामा पोल्छ नि, बत्तीले पोलेपछि टाउको हल्लाउँछ, हल्लाएपछि भगवान् खुसी भयो भनेर चाहिँ बोको काट्ने चलन छ होइन। भन्दा तपाईँको चाहिँ एउटा सामान्य विधि तत्कालीन महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुर सह महामन्त्रीलाई पार्टीबाट निष्कासन गर्ने बेला उहाँहरूले एउटा सामान्य स्पष्टीकरणको औपचारिकता पनि निभाउनु भएन। एकैपटक उहाँहरूले तपाईँको 5 वर्षको लागि साधारण सदस्यबाट निष्कासन भन्नुभयो। तर गगन थापाको नेतृत्वको कांग्रेस त विधि त पक्र्दो रहेछ नि त, विधि त मान्दो रहेछ नि त होइन। सर्वोच्च अदालतमा पनि आफ्नो जवाफ लिएर गयो, निर्वाचन आयोगमा पनि दल अद्यावधिक भन्दै गयो, पार्टीकै विधान अनुसार पनि तपाईँ म टुङ्ग्याउँछु, यो सन्दर्भलाई टुङ्ग्याउँछु।
होइन, हिजोसम्म सुन्नु, हिजो पूर्णबहादुरले
यो सबै मान्दै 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 गएर तपाईँको चाहिँ पूर्णबहादुर खड्काले निर्वाचन आयोग र सर्वोच्च अदालतले भ्रिकुटी मण्डपको विद्रोहलाई वैधानिकता दिइसकेपछि पनि तपाईँको चाहिँ कार्यवाहक सभापति भन्दै उहाँले दिनुभएको स्पष्टीकरणलाई आधार मानेर पनि तपाईँको चाहिँ तपाईँले 7 दिनभित्र जवाफ दिनु होला भनेर त चिठी काट्यो नि त। पूर्णबहादुरलाई काङ्ग्रेसबाट निष्कासन त गरेन नि त।
तर पूर्णबहादुरले दिएको जवाफ चाहिँ के छ भने मैले कार्यवाहक सभापतिका हैसियतमा अदालतमा मुद्दा दायर गरेको छु, अदालतको फैसला नआउन्जेलसम्म मलाई त्यो हैसियतले चिठी पत्र जारी गर्ने मेरो नैसर्गिक राइट छ।
ठिक छ, होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। तपाईँको चाहिँ उहाँलाई
अब के गर्नुहुन्छ भन्ने कुरा चाहिँ भोलि देखिने कुरा हो। हिजो चाहिँ उहाँले त्यो कुरा भन्नुभएको छ।
हो एकदमै ठिक छ। तपाईँको उहाँलाई हिजोका मितिमा त्यो लाग्यो होइन, हिजोको मितिमा एक चरण निर्वाचन आयोग र एक चरण सर्वोच्च अदालतको फैसला त आइ नै सकेको थियो, तथापि उहाँले कार्यवाहक सभापति भनेर वक्तव्य जारी गर्नुभयो। त्यसपछि अन्तिम फैसला त आइ नै सक्यो होइन। त्यसले गर्दा तपाईँको चाहिँ अब उहाँहरूले अब स्वयं पूर्णबहादुर खड्का लगायत शेरबहादुर देउवा पक्षले पनि अबका मितिमा सोच्ने कुरा भनेको चाहिँ नेपाली निर्वाचन आयोगको निर्णयलाई पनि च्यालेन्ज, नेपाल सर्वोच्च अदालतको निर्णयलाई पनि च्यालेन्ज गरेर उहाँहरू अदालत जाँदा अदालतले पनि तपाईँको चाहिँ वैधानिकता दिइसकेपछि अब भनेको उहाँहरूले तपाईँको चाहिँ बखेडा निकाल्ने
अझै पनि त उहाँसँग उहाँहरूको अझै पनि पुनरावलोकनको एउटा राइट्स त छ नि त, संविधान त
होइन होइन, ठिक छ, त्यो पनि गरे हुन्छ होइन। तपाईँको चाहिँ एकदम सुन्नु न, तपाईँको हाम्रो होइन, हाम्रो फुल बेन्चले हाम्रो विषयवस्तु हेरिपाउँ भनेर उहाँहरू न्यायालयको ढोका ढक्काउनु जाने कुरो त्यो
त्यो त छ नि। पूर्णबहादुरसँग अझै पनि सर्वोच्च, किनभने दुईजना न्यायाधीशको फैसला आयो होइन, त्यति बेलासम्म त झुन्ड्याइरहने भयो नि त कुरा त काङ्ग्रेसमा होइन। अहिले त खेल निकाल्ने वर्ष भन्नुभएको छ सत्तारूढ दलका सभापतिले होइन, के के खेल निकाल्नुहुन्छ, खेल त रहिरहने रहेछ नि त काङ्ग्रेसमा त।
होइन, ठिक छ। तपाईँको म यसको मलाई जवाफ टुङ्गाउनु दिनुहोस्। हाम्रो मुद्दालाई फुल बेन्चले हेरिपाउँ भनेर त्यो कानुन त उहाँहरू जाने हो भने त्यो पनि जाँदा हुन्छ होइन। तर तपाईँको हरेक विषयको निरूपण भनेको न्यायालयमा गएर हुने हो, हरेक राजनीतिक विषयको निरूपण न्यायालयमा गएर हुने हो होइन। हिजो मानेको
म तपाईँलाई एउटा कुरा चाहिँ भन्छु, काङ्ग्रेसमा अहिले रामराज्य छ रहेछ है, त्यसो भए रामराज्य है, केही समस्या छैन काङ्ग्रेसमा।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, तपाईँको
गगनजी सुनले धुनुभएका, गगनजीहरूको गतिविधि सुनले धुएको
ठिक टुङ्ग्याउन दिनुहोस् मेरो जवाबलाई, दिपकजी, मेरो जवाबलाई टुङ्ग्याउन दिनुहोस्। तपाईँको चाहिँ राम राज्य, तपाईँको रामको राज्य भएकै ठाउँमा पनि राम जति बेला रामले राज्य गरिरहेको थियो त्यति बेला पनि राम राज्य थियो कि थिएन होइन। अब अहिले तपाईँको हामी राम राज्यको ठिक छ, अहिले हामी राम राज्यको परिकल्पना काङ्ग्रेसभित्रको सन्दर्भमा हिजो तपाईँको चाहिँ कुनै अमुक व्यापारीको घरमा प्रचण्ड सरकारका विरुद्धमा तपाईँको चाहिँ सत्ता पलट गर्नका निम्ति नेकपा एमालेसँग सत्ता पलटको सम्झौता गरेर भोलिपल्टै सरकार ढाल्दै गर्दा पनि तपाईँको चाहिँ गगन थापा, विश्वप्रकाश शर्माहरूले त थाहा पाएन नि, त्यतै पार्टीका महामन्त्री थिए नि त, थाहा पाएन नि त, र पनि कुरेर बसे नि त।
भनिन्छ नि त। मैले उखानको सहारा लिएर तपाईँसँग प्रश्न गरेको,
आफू तपाईँको पार्टीको सभापति टुङ्ग्याउनु दिनुहोस् है, आफू पार्टी सभापति र संसदीय दलको नेता हुँदै गर्दा आफ्नै एका घरकी श्रीमतीलाई पनि तपाईँको परराष्ट्र मन्त्री बनाउँदै गर्दा पनि उनीहरू बोल्न सकेन नि त, सुनेर बसे नि त होइन, सुनेर बसे।
त्यो कुर्नु चाहिँ कुर्नु समर्थ थियो कि त्यति बेला।
यसको मतलब तपाईँको गगन थापाहरूले बदलाको भाव लिनुपर्छ, मैले त्यो भनिनँ। हिजो उहाँहरू जब तपाईँको चाहिँ आफू पार्टीको शासन सत्तामा रहँदा तपाईँको उहाँहरूलाई के जायज र के नाजायज भन्ने कुरा नै उहाँहरूले कुनै भ्याउ पाउनु भएन। के मात्रै गर्न बाँकी राख्नुभयो भन्नुहोस् त, के मात्रै गर्न बाँकी राख्नुभयो? तर आज गगन थापाको नेतृत्वमा पार्टी जाँदै गर्दा स्पष्टीकरण उहाँहरूलाई जवाब दिनको निम्ति पनि तपाईँको 7 दिने म्याद राखेर स्पष्टीकरण सोधिएछ। सर्वोच्च अदालतको निर्णय आइसक्यो होइन, पार्टी सभापतिले भनिसक्नुभयो
तर मैले तपाईँहरूलाई इन्टरफियर तपाईँको प्रश्नमा गरेको, गगनजीले पनि सग्लो कांग्रेस त राख्न सक्नु भएन, कचल्टिएको काङ्ग्रेसको सभापति हुनुभयो भन्न खोजेको त नि
होइन होइन, सुन्नु, जब तपाईँको एउटा कुरा राजनीतिमा तपाईँको फरक मत हुन्छ, ठिक छ। तपाईँको उहाँहरू शेरबहादुरजीको नेतृत्वमा पार्टी रहँदै गर्दा तपाईँको उहाँलाई सग्लो कांग्रेस चाहिने, सग्लो कांग्रेस चाहिने, अरू कसैले फरक मत नराखोस् भन्ने चाहना राख्ने हो। जो आफै तपाईँको चाहिँ शेरबहादुरसँग फरक मत राखेर पार्टी फुटाउनेले पनि तपाईँको चाहिँ फरक मत नराखोस् भनेर भन्ने, आफ्नै श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउँदा तपाईँको त्यो पार्टीमा श्रीमतीभन्दा 1000 गुणा बढी दुःख गरेका मान्छेहरूलाई भूमिका नदिएर परराष्ट्र मन्त्री बनाउँदै गर्दा कृषि भनेको तपाईँको चाहिँ कुन समयमा तपाईँको चाहिँ बोट बिरुवा कति बेला के बोट बिरुवा रोपिन्छ त्यो थाहा नभएको र गहुँ र जौ, सुन्नुहोस् दिपकजी, गहुँ र जौ कुन गहुँ हो कुन जौ हो छुट्याउन नसक्ने मान्छेलाई कृषि समितिको सभापति राख्दा बनाउँदाखेरि पनि अर्को पक्ष चाहिँ चुप लाएर बसिदियोस् भन्ने।
उहाँहरूको।
अहिले चाहिँ सर्वोच्च अदालतको निर्णय आइसकेको छ, कार्यकर्ताले आफैलाई भोट हालेर पार्टी सभापति बनाएका कार्यकर्ताले तपाईँको चाहिँ फरक मत राखेर तपाईँको वैधानिक विद्रोहका माध्यमबाट तपाईँको नेतृत्व नयाँ परिवर्तन गरिसकेको छ, तपाईँबाट चल्दैन चलेन भनिसकेका छन्।
होइन, मैले सभापति गगनजी किन हुनुभयो काङ्ग्रेसको भनिरहेको छैन है, तर सभापति उहाँ जस्तो तेजस्वी, ओजस्वी, बौद्धिक, युवा प्रतिनिधित्व गर्ने गगन कुमार थापाले आफ्नो पार्टी पिता पुर्खादेखि जोगाएर ल्याइदिएको पार्टी चाहिँ सग्लो राख्न सक्नु भएन नि त।
म भन्छु अब
मेरो जवाब त्यति मात्रै हो, मेरो यति मात्रै हो प्रश्न।
यसको जवाब सुन्नु, ठिक छ। यसको जवाब पार्टी र मुलुक र पार्टीको शासन सत्तामा शेरबहादुरजी कति बस्नुभयो? कति बस्नुभयो? विधान त तपाईँको चाहिँ नेपाली कांग्रेसमा तपाईँको चाहिँ लामो समयसम्म पार्टी फुटाएर प्रजातान्त्रिक कांग्रेसको सभापति बनेर फर्केर आएर पनि नेपाली कांग्रेसको सभापति उहाँ बन्नुभयो हुनुहुन्छ होइन?
अनि 48 सालदेखि सत्तामा हुनुहुन्छ देउबा, गृहमन्त्री भएदेखि त मैले थपिदिएँ तपाईँलाई,
त्यो हुनुहुन्छ भनेपछि तपाईँको त्यत्रो कालखण्डदेखि शेरबहादुरजी पार्टी र मुलुकको शासन सत्तामा 5 पटक त प्रधानमन्त्री नै बन्नुभयो, यत्रो समयसम्म रहनुभयो। अनि तपाईँको चाहिँ कार्यकर्ताको विद्रोहका माध्यमबाट तपाईँको चाहिँ पार्टी सभापति बनेको गगन थापा कार्यकर्ताले तपाईँको नियमित महाधिवेशनबाट एकपटक पनि सभापति नै बनाइसकेको छैन। अनि यति बेला तपाईँको चाहिँ माघबाट, माघ फागुन चैत वैशाख 4 महिना हो, तपाईँको चाहिँ पुस 29 गतेबाट कांग्रेसको विशेष महाधिवेशन भृगुमण्डलमा सुरु भयो होइन? माघ 1 गते पार्टी सभापति बन्नुभयो। माघ 1 गते पार्टी सभापति भएको गगन थापा माघ फागुन चैत वैशाख जम्मा 4 महिना पार्टी सभापति हुँदै गर्दा तपाईँको चाहिँ पार्टीलाई 89 सिट किन बनाएन, सग्लो कांग्रेस किन बनाएन, किन अरू अरू बोल्नुपर्ने किन बनायो, किन यो भएन, किन त्यो भएन? यो हामीले 4 महिनाभित्र हामीले यो तपाईँ र मै मिलेर हामीले संयुक्त रूपमा यो गगनमाथि यो प्रश्न गर्दै गर्दा तपाईँको गगन थापामाथि न्याय हुन्छ? हुन्छ? गगन थापामाथि हामी न्याय गरिरहेछौँ 4 महिनामा यो प्रश्न गरेर
होइन पार्टी एउटा एक सग्लो गर्न नसक्नु त उहाँको कार्यकर्तामा उठ्ने प्रश्न त हो नि त।
तपाईँको 15औं महाधिवेशन हुन दिनुहोस् न। 15औं महाधिवेशन हुँदै गर्दा 15औं महाधिवेशनमा तपाईँको चाहिँ विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, शेखर कोइराला, शेरबहादुर देउवा, पूर्णबहादुर खड्का सबैलाई समेटेर जो जो जेल जान बाँकी रहन्छन् ती सबै मान्छेलाई समेटेर उहाँले सिङ्गो कांग्रेसको महाधिवेशन गरेर नयाँ नेतृत्व चयनमा जानुहुन्छ कि अथवा उहाँका कारणले समेटिँदैन कि अथवा अर्को पक्ष तपाईँको चाहिँ अब हामी केन्द्रीय समितिमा छैनौँ, हामी केन्द्रीय समितिमा नहुँदै गर्दा हामीले फेरि केन्द्रीय समितिमा उम्मेदवारी दिनका निम्ति हामी कार्यकर्ताको बिचमा गएर बुथ प्रतिनिधि आउनुपर्छ, महाधिवेशन प्रतिनिधि आउनुपर्छ। अब हामीलाई कार्यकर्ताले बुथ प्रतिनिधि पनि बनाउनेवाला छैनन्, महाधिवेशन प्रतिनिधि पनि बनाउनेवाला छैनन्। अब हामी तपाईँको चाहिँ हामी तल्लो तल्लो लेभलबाट उठेर आउँदै गर्दा हाम्रो हार निश्चित छ। त्यो भावनाले बरु बखेडा गर्नुपर्छ भनेर बखेडा गर्छ देउवा पक्ष, बखेडा गर्छ कि आफ्नै कार्यकर्ताले विश्वास गरेर कार्यकर्ताको बिचमा गएर महाधिवेशन प्रतिनिधि मनोनित भएर सेन्ट्रल कमिटीमा आउन जान्छ एउटा पार्ट। र अर्को पार्ट तपाईँको चाहिँ पार्टी सभापति स्वयं आफूले पनि तपाईँको फराकिलो छाती बनाएर तपाईँको चाहिँ विद्रोहका माध्यमबाट विशेष महाधिवेशनमा भएको विद्रोहका माध्यमबाट पार्टी सभापति बनेर अदालत र निर्वाचन आयोगले मान्यता दिइसकेपछि अर्को तपाईँको पुरानो संस्थापन पक्षलाई पनि उहाँले समेट्नुहुन्छ कि समेट्नुहुन्न, यसको त यो दुइटै चिज हामीले हेर्न बाँकी नै छ त।
तपाईँको विचारमा, तपाईँको विश्लेषणमा अब पूर्णबहादुर खड्कामाथि गरिएको स्पष्टीकरणलाई कारबाहीको स्वरूपमा पुग्ला कि अब पूर्ण दाइ तपाईँहरूले अहिलेसम्म कांग्रेस चाहिँ यतिको बनाएर ल्याउनु भयो, म विद्रोहका मान्छे मात्र सभापति भएँ, तपाईँ हामी मिलेर जाउँ भन्ने दृश्य हामीले देख्न पाउँछौँ त।
यो विषय नै सकिसक्यो, यो विषय नै सकिसक्यो देवजी, यो विषय नै सकियो।
अब
विषय किन सकियो भने कार्यवाहक सभापतिको हैसियतले उहाँले वक्तव्य जारी गर्नुभएको थियो पूर्णबहादुर खड्काले, र पूर्णबहादुर खड्काको हामीले सार्वजनिक सञ्चार माध्यममा पढे अनुसार पूर्णबहादुर खड्काको आफ्नै निवासमा पार्टीका उहाँहरूको पक्षका तत्कालीन केन्द्रीय समिति र तत्कालीन पार्टीका चाहिँ नेताहरू, तत्कालीन पदाधिकारीहरू बसेर तपाईँको चाहिँ अब हाम्रो वैधानिकता अथवा कार्यवाहक अथवा फरक मत यो यावत यो सबै लडाइँ सकियो। त्यसले गर्दा अब सभापतिले हामीलाई पनि समेटेर चाहिँ अगाडि लैजानुपर्छ भनेर उहाँहरूको बिचमा छलफल हो भनेर बाहिर आइसकेपछि अब यो तपाईँको चाहिँ यो पुरानो इस्यु, पुरानो कार्यवाहको इस्यु, पुरानो स्टेटमेन्टको इस्यु, यो सबै कुरा सकिसक्यो।
भनेपछि हिजोबाट पूर्णबहादुर खड्काहरूले आत्मसमर्पण गर्नुभयो गगनजीसँग,
अब यो त्यो शब्द त आत्मसमर्पण गर्नुभयो भन्दा पनि तपाईँको चाहिँ हामीले अलग पार्टी निर्माण गर्नु पर्यो। अलग पार्टी निर्माण गर्दै गर्दा तपाईँको हाम्रो अवस्था के हुन्छ भन्ने कुरा उहाँहरूले राम्रो, उहाँहरूको आफ्नो अवस्था राम्रो बुझ्नु भएको हुनाले तपाईँको हामीले अलग पार्टी निर्माण गरेर होइन, जहाँ चार तारा जहाँ रुख चिन्ह हामी त्यहीँ रहेर अगाडि बढ्नुपर्छ र हामीलाई पनि सम्मानजनक रूपमा चाहिँ पार्टी सभापतिले हामीमाथि पनि सम्मानजनक व्यवहार गरियोस् भन्ने कुराको एउटा सन्देश उहाँले दिइसक्नु भएको हुनाले तपाईँको चाहिँ अब तपाईँको आत्मसमर्पण, यो आत्मसमर्पण भन्ने चाहिँ तपाईँको त्यो शब्द उहाँहरूको हकमा त अहिले नै अलि त्यो अलि बेसी हुन्छ कि
के भन्नु त, अङ्ग्रेजीमा भन्छन् स्यालेन्डर, त्यसो भन्नु।
त्यो होइन, केही पनि नभन्नु। तपाईँको अब उहाँहरू पार्टी न्यायिक अन्तिम न्यायालयको अन्तिम निकायले गरेको फैसलाका आधारमा अब हामी मिलेर अगाडि जानुपर्छ। तपाईँको नयाँ पार्टी निर्माण गर्दै गर्दा
अब भनेपछि यसो भन्नु त्यसो भए अब गगनजी दिलदार हुनुहुन्छ कि उदार हुनुहुन्छ त्यसमै भर पर्ने भयो नि त।
त्यो त स्वाभाविक प्रश्न हो। तपाईँको चाहिँ उहाँले तपाईँको देउवा पक्ष, तपाईँको पार्टीमा हिजो खाइपाई आएको पक्षलाई पनि तपाईँको चाहिँ समेटेर सँगै यात्रा गराउने सन्दर्भमा उहाँको स्टेटमेन्ट पनि मैले हेरेको थिएँ।
तर उहाँको स्टेटमेन्ट हेर्दा त निषेध गरेर जान्छु भन्ने जस्तो देखिन्छ नि।
तपाईँहरूले छैन, उहाँको स्टेटमेन्ट त के छ भने तपाईँको चाहिँ म हदैसम्म लचिलो हुन्छु, मेरो लचकतालाई कमजोरी नठानियोस्, नबुझियोस्, उहाँले यही भन्नुभएको छ, उहाँको शब्द यही हो।
तर एउटा सत्य चाहिँ के छ भने विद्रोह मार्फत सत्ता हत्याए पनि गगनजी जम्मा 62% कांग्रेस, तत्कालीन काङ्ग्रेसहरूको सभापति हो। यो चाहिँ सत्य हो नि त होइन?
अब यस्तो छ, अब तपाईँको चाहिँ 100% होइन, 100% त तपाईँको हिजो त्यसो भए यहाँकै भनाइलाई सापट्टि लिने हो भने शेरबहादुर देउवाले 51% मत ल्याएर पार्टी सभापति हुनुभएको, त्यसमा त 49% होइन नि त, 49% होइन नि त हो।
38% चाहिँ बाहिरै छन्। अब त सहभागी त सबै भएको थियो नि त, सहभागी त सबै, सुन्नु न, सहभागी त सबै भएको थियो नि त।
त्यसमा अब के बाँकी बस्यो यहाँको?
र गगनजीको एउटा सौभाग्य भनौँ कि दुर्भाग्य हो काङ्ग्रेस हो मलाई थाहा भएन, केन्द्रीय सदस्य पनि निर्विरोध हुनुभएको छ क्या।
एकदम ठिक होइन
काङ्ग्रेसमा अरू केन्द्रीय सदस्य मूल्याङ्कन भएका मान्छे थिएनन् होला है।
होइन। यसमा तपाईँको अब यहाँको प्रश्नको जवाबका निम्ति उहाँ कति प्रतिशतको पार्टी सभापति भन्ने त्यसको जवाबका निम्ति तपाईँको चाहिँ नेपाली कांग्रेस यसरी चल्दैन, यसरी चल्नु हुँदैन। नेपाली कांग्रेस यसरी चल्दै गर्दा नेपाली कांग्रेस त समाप्त हुन्छ नै, तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि समाप्त हुन्छ भन्ने हिसाबले तपाईँको कार्यकर्ताको विद्रोहका माध्यमबाट गगनजी पार्टी सभापति हुनुभयो। त्यही भएर यहाँले तपाईँको 100% पार्टीका महाधिवेशन प्रतिनिधिको मतका आधारमा होइन भनेर यहाँले भन्नुभयो। अब 100% महाधिवेशन प्रतिनिधिका मतका आधारमा र नियम होइन, त्यही त 100% महाधिवेशन प्रतिनिधि सामेल भएको महाधिवेशनबाट पार्टी सभापति हुनका निम्ति गगनजी पार्टी सभापति भएर तपाईँको चाहिँ पार्टीका नियमित कार्यहरूलाई अगाडि लैजानका निम्ति 15औं महाधिवेशन कुर्नुपर्ने हुन्छ।
तथ्य भनेको मैले भनेको होइन, तथ्य देखाएको मात्रै। अब एउटा कुरामा गगनजीलाई तपाईँले ओजस्वी बनाउनु भयो, तेजस्वी बनाउनु भयो होइन, तर एउटा संसदीय दलको नेता यत्रो दिन भइसक्यो पनि चुन्न चाहिँ सक्नु भएन उहाँले। र माथि उहाँमाथि लागेको ससुरा मोहमा फसेर हिजो शेरबहादुर देउवा श्रीमती मोहमा फसेर बर्बाद भए, आज गगन थापा ससुरा मोहमा फसेर बर्बाद हुँदैछन् भन्न काङ्ग्रेसहरू नै सामाजिक सञ्जालमा रेखेको भेट्छु म।
ठिक छ। अब यसको पनि जवाब, यसको पनि तपाईँको चाहिँ एउटा नेपाली काङ्ग्रेसको आधिकारिकताको विवादका विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकोले नेपाली काङ्ग्रेसले आफ्नो संसदीय दलको नेता चयनका सन्दर्भमा सर्वोच्च अदालतको फैसला कुरेर नेपाली कांग्रेस बसेको हो भनेर हामीले बुझ्नका निम्ति कुनै कठिन छैन। त्यसले गर्दा सर्वोच्चबाट यो विवादको निरूपण भइसकेपछि अब संसदीय दलको नेता चयनको प्रक्रियामा जान्छ, नम्बर 1। नम्बर 2, तपाईँको चाहिँ देउवाजी श्रीमती मोहमा परे, गगनजी ससुरा मोहमा भन्ने जुन सन्दर्भ छ, ससुरा मोहमा परे, ससुरा मोहमा पर्दैछन् र ससुरा मोहमा परेर नेपाली कांग्रेस समाप्तिको बाटोमा अगाडि बढ्यो भनेर भन्नका निम्ति गगनजीले आफ्नो ससुरा अर्जुन नरसिंह केसीको पक्षमा लबिङ गरेर अर्जुन नरसिंह केसी संसदीय दलको नेता हुनुपर्छ भनेर कहीँ स्टेटमेन्ट दिएको, कहीँ बोलेको मेरो नोटिसमा छैन, नम्बर 1। र नम्बर 2, तपाईँको संसदीय दलको नेता चयनमा उहाँले खेल्ने भूमिकासम्म हामीले कुर्नुपर्ने हुन्छ, नम्बर 2। र नम्बर 3, तपाईँको चाहिँ अब व्यक्तिगत रूपमा यहाँले तपाईँको संसदीय दलको नेता चाहिँ को हुनुपर्छ अथवा कस्तो व्यक्ति हुनुपर्छ भनेर यहाँले प्रश्न गर्नुभयो भने तपाईँको मेरो जवाब, स्वाभाविक जवाब चाहिँ के हुनेछ भने यो सुनामीका बीच, यो आँधी बिहेरीका बीच, यो तपाईँको यो एउटा पार्टीले एक्लै 182 सिट ल्याउँछ र तपाईँको चाहिँ 80 वर्षको इतिहास बोकेको पार्टी नेपाली कांग्रेस पार्टी तपाईँको दोस्रो हुँदा तपाईँको 182 को विकल्पमा 182 पछि तपाईँको जम्मा 38 सिट ल्याएको पार्टी, यस्तो पार्टीमा जनताका बीचबाट सिधै निर्वाचित भएर जो व्यक्तिहरू आएका छन् उनीहरूका बीचबाट भनेको सिधै निर्वाचित जनताका बीचबाट निर्वाचित भएका व्यक्ति मध्येबाट संसदीय दलको नेता हुनुपर्छ। मैले तपाईँको चाहिँ इतिहास बोकेका, अनुभव भएका, लामो कालखण्डसम्म राजनीतिमा पारङ्गत भएका व्यक्तिका बारेमा मैले मेरो टिप्पणी छैन, मैले उहाँहरूलाई तपाईँको चाहिँ कमजोर आकलन गर्न खोजेको पनि होइन। उहाँहरूको बौद्धिकताको पार्लियामेन्टमा सदुपयोग, उहाँको बौद्धिकताको सदुपयोग पार्लियामेन्टमा जरुरी छ। तर म प्रत्यक्ष म प्रष्ट ढङ्गले भन्छु, तपाईँको प्रत्यक्ष जनताका बीचबाट निर्वाचित भएर आएको व्यक्ति काङ्ग्रेसको संसदीय दलको नेता हुन जरुरी छ।
प्रत्यक्ष।
त्यो व्यक्ति रसुवाको हुन पनि सक्छ, त्यो व्यक्ति इलाम पाँचथरको हुन पनि सक्छ।
अब एउटा कुरा, गगनजीले संसदीय दलको नेता बनाउन ढिलो गर्नुभयो। सुरेन्द्र, नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे र विष्णु पौडेलको शब्द उहाँले फेसमा लेखेको स्ट्याटस हेर्ने हो भने एमाले र प्रचण्ड नेकपा बीच चाहिँ एकतै भइसक्यो र एमाले समेतको संसदीय दलको नेता प्रचण्ड भइसक्यो कि क्या हो भन्ने समेत आशंका गर्न सकिएको अवस्थामा काङ्ग्रेसकै संसदीय दलको नेता नभई, प्रमुख प्रतिपक्ष दलको नेता नभई प्रचण्ड प्रमुख दलको नेता हुने खतरा देखिरहनु भएको छैन तपाईँ?
होइन, मलाई त त्यसमा खतरा किन हुने र? यदि नेकपा एमाले र होइन, यदि नेकपा एमाले र नेकपाका बीचमा पार्टी एकता भयो र पार्लियामेन्टमा सबैभन्दा दोस्रो ठुलो दल अथवा अपोजिसनको मान्यता प्राप्त दल
काङ्ग्रेसका तर्फबाट भनेको मैले 42 हुन्छ उनीहरू
भयो भने त्यसको त्यो पार्टीको संसदीय दलको नेता जो हुन्छ ऊ अपोजिसनको दलको लिडर हुने कुरालाई त्यसलाई मैले किन खतरा महसुस गर्ने?
लिडर।
मैले त महसुस गर्नुपर्ने कुनै कारण छैन होइन।
अनि गगनजीहरूले भनेको
तपाईँको अब त्यो बाँकी रह्यो गगनजीहरूको पाटोको तर्फ तपाईँको यहाँले प्रारम्भमै भन्नुभयो राजनीतिमा सबै कुराहरू जायज हुन्छन्, राजनीतिमा सबै खाले सम्भावनाहरू हुन्छन् होइन। तर मलाई के लाग्छ भने तपाईँको चाहिँ केपी ओली भनेको तपाईँको चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओली भनेको उहाँको पार्टीको साइज सानो भए पनि पार्टीभित्रबाट आफ्नो विकल्प खोज्न थालेपछि तपाईँको चाहिँ अब पार्टी एकता गर्नु हो, आफ्नो पार्टीभित्रबाट विकल्प खोजेर तपाईँको संसदीय दलको नेता मात्रै पार्टी सभापतिको सन्दर्भ पार्टी सभापतिबाट हटाउने विशेष महाधिवेशनमा जानुपर्छ भन्ने सन्दर्भ मात्रै नभएर तपाईँको यो ओभरअल तपाईँको आफ्नो नेतृत्वबाट बाहिर जाने विषयलाई नै विषयान्तर गर्नका निम्ति प्रचण्डसँगको पार्टी एकता हुँदैछ है भनेर भनिदिएपछि तपाईँको एकता गर्नु हुँदैन भनेर केपी ओली हटाउनुपर्छ भन्नेहरू अब एकता गर्नु हुँदैन भनेर त्यतातिर लाग्नुपर्ने भयो। त्यो गर्दै गर्दा तपाईँको न संसदीय दलको नेता प्रचण्ड हुने सम्भावना रहन्छ, न पार्टी एकताको सम्भावना रहन्छ, दुवै चिज रहँदैन। दुवै चिजको सम्भावना म कम देख्छु। राजनीतिमा सम्भावना छैन त म भन्दिनँ, तर कम देख्छु। तर उहाँहरूले के गर्नुभयो भने नेकपा एमाले भित्रबाट आफ्नै विकल्प खोज्नेहरूलाई अब तपाईँको चाहिँ अब अर्को एउटा विषय राजनीतिक बजारमा फालिदिनु भयो कि तपाईँको अब पार्टी एकता गर्नुहुन्छ कि हुँदैन भन्ने विषय त बजारमा आयो, तात्यो।
ओलीले छोड्नु माग भइरहेको बेला पार्टी एकता गर्ने कि नगर्ने,
पार्टी एकता गर्ने कि नगर्ने मान्छे त ओलीलाई छोड भनिरहेकाहरू तपाईँको अब त एकता गर्नु हुँदैन वा एकता गर्नुपर्छ भनेर अब त अर्को विषयमा चाहिँ ध्रुवीकरण हुने भयो राजनीति, त्यो वाम राजनीति त्यता ध्रुवीकरण हुने भयो। त्यो हुँदै गर्दा तपाईँको चाहिँ विषयान्तर भएपछि तपाईँको आफू पार्टी सभापतिको पोजिसनमा फेरि पनि लामो समय रहन सक्ने सम्भावनालाई त नकार्न सकिन्न।
ओली ट्रिक हो त्यो।
त्यो एकदम ओली ट्रेक हो। र सँगै तपाईँको चाहिँ फेरि एकतालाई तपाईँको 100% तपाईँको एकता हुँदै हुँदैन भनेर एकता, किनभने एकताको पनि त सम्भावना त रह्यो नि त, नकार्न सकिन्न। त्यो भए हुनाले तपाईँको संसदमा तपाईँको चाहिँ नेपाली कङ्ग्रेसका विकल्पमा वामपन्थीहरूको बिचको एकता भएर त्यो दल ठुलो भयो भने त्यो दलको संसदीय दलको नेता चाहिँ तपाईँको अपोजिसनको लिडर हुने कुरो चाहिँ तपाईँको यसलाई फेरि खतरा महसुस गर्नुपर्ने कुरो छैन।
अब तपाईँले गगनजीले 15औं महाधिवेशन नगरुन्जेलसम्म यो बहस र पैरवी धेरै गर्नुको आवश्यक छैन भनेर अघि नै भन्नुभयो होइन त? कांग्रेस जुट्न पनि ग्यारेन्टी गर्नु भएन तपाईँले, फुट्दैन भन्ने पनि ग्यारेन्टी गर्नु भएन नि त होइन? भनेपछि यो पुराना राजनीतिक दलहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? अब
अब म काङ्ग्रेसबाटै प्रारम्भ गरौँ। तपाईँको यो 2003 सालमा पार्टी स्थापना भएको बेलादेखि नै तपाईँको चाहिँ कोही कसै न कसैले कोही न कोहीले फरक मत राख्दै आएको पार्टी हो होइन। त्यो भए हुनाले आजका मितिमा पनि तपाईँको गगनजी पार्टीको मूलधारमा हुँदै गर्दा संस्थापन एकदमै दिल्ली रेग्मीदेखि तपाईँको चाहिँ
दिल्ली रमन रेग्मी अझ कांग्रेस स्थापना हुनु त बीपी कोइराला चाहिँ कम्युनिस्ट हुनुहुँदो रहेछ, पुष्पला कांग्रेस हुनुहुँदो रहेछ होइन?
त्यो कालखण्डदेखि आजका मितिसम्म तपाईँको पार्टीभित्र कसै न कसैले फरक मत राख्ने कुरो यो स्वाभाविक कुरा हो।
त्यसपछि
यो प्रजातान्त्रिक एकदम प्रजातान्त्रिक अभ्यास हो होइन, प्रजातान्त्रिक अभ्यास हो।
मातृका प्रसादै राख्नुभयो बीपी सर।
र तपाईँको यो अभ्यासमा केही मान्छेहरू तपाईँको चाहिँ बाहिरिन पनि सक्छन्। आजकै मितिको पनि यो अभ्यासमा फरक मत राख्दै गर्दा केही मान्छे तपाईँको केही काङ्ग्रेसका तत्कालीन संस्थापन पक्षका केही लिडरहरू तपाईँको सर्वोच्च अदालतको निर्णय पनि मान्दिनँ भन्ने उहाँहरूको अभिव्यक्ति बाहिर आएको छ। भनेपछि त्यस्ता व्यक्तिहरू बाहिर सक्छन्।
भनेपछि कृष्ण सिटौला, प्रकाश मानहरू भन्न खोज्नुभएको,
म व्यक्तिको बारेमा जान्न चाहन्न। तपाईँको चाहिँ
जनताले त फेरि खोज्छ नि त
सर्वोच्च अदालतको पनि निर्णय मान्दिनँ भन्नेहरू कोही तपाईँको नेपाली कङ्ग्रेसबाट बाहिरिन सक्छन्। तपाईँको यो यहाँले मूल प्रश्न के गर्नुभएको थियो, तपाईँको चाहिँ पुरानो दलको भविष्य के हुन्छ भनेर।
पुराना दलको भविष्य।
पुरानो दलको हामीले तपाईँ र मेरो संवादमा पनि हामीले भन्यौँ, यो गएको निर्वाचनभन्दा अगाडि पनि तपाईँ र म संवादमा पनि भन्यौँ, पुराना दलहरू सचिएनन् भने सकिने बाटोमा जान्छन् नै भनेर हामीले भन्यौँ, धेरैले भने होइन। र तपाईँको सचिएनन् र सकिने बाटोमा गए। हेर्नुहोस् त साइज, कांग्रेस एमाले माओवादीको साइज, केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा, उहाँहरूले नेतृत्व गर्नुभएको राजनीतिक दलको तपाईँको चाहिँ अस्तित्व हेर्नुहोस् त, आकार हेर्नुहोस् त। त्यसले गर्दा तपाईँको फेरि पनि जनताले सच्चिने मौका दिएको छ। सच्चिने मौका उहाँहरूलाई मात्रै होइन है, फेरि सच्चिने मौका कांग्रेस एमाले माओवादी तत्कालीन माओवादीलाई मात्रै सच्चिने मौका दिएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सम्हालिने पनि मौका दिएको हो। तपाईँको यति ठुलो सिट दिएको छ, तिमीहरू सम्हालिएर राजनीति गर, सम्हालिएनौ भने तिमीहरूकै बिचमा जुङ्गाको लडाइँ भयो भने, संसदीय दलको नेता एकातिर र पार्टी सभापति अर्कातिर भयो भने भोलि फेरि तिमीहरू पनि टुक्रिन सक्छौ। उहाँहरूलाई पनि सम्हालिनका निम्ति जनताले भनिराखेका छन्।
त्यो सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँ?
राजनीतिमा यहाँले भनिसक्नुभयो अघि तपाईँ राजनीतिमा हर खालका सम्भावना हुन्छन् भनेर। निर्वाचन भएको र सरकार निर्माण भएको कम्तीमा पनि 100 दिनलाई हामीले तपाईँको चाहिँ यो आलोचनाको समय मानिन्न। त्यसले गर्दा आजका मितिमै मैले कसैका प्रति सरकार निर्माण गर्ने राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिको मेरो कुनै टिप्पणी वा कुनै आलोचना छैन, के पनि छैन। उहाँहरूले तपाईँको चाहिँ जनताको म्यान्डेट हेर्नुहोस् त, यो त अपार म्यान्डेट छ नि त जनताको। तपाईँको उहाँहरूले परिकल्पना गरेको भन्दा ज्यादा म्यान्डेट छ नि त जनताको। त्यसले गर्दा यो म्यान्डेटलाई उहाँहरूले सम्हालेर, यो म्यान्डेटलाई उहाँहरूले बुझ्नु भएको छैन भने उहाँहरूले बुझ्नु भएको छ। त्यसले गर्दा यो म्यान्डेटलाई उहाँहरूले सम्हालेर तपाईँको चाहिँ कार्य सम्पादन गर्नुभयो भने तपाईँको टुटफुटको परिकल्पना गर्न सकिँदैन। यदि तपाईँको चाहिँ यो म्यान्डेटलाई उहाँहरूले सम्हाल्न सक्नु भएन भने त तपाईँको यति मुलुक यति ठुलो निराशामा जान्छ कि के हुन्छ भन्दा 182 सिट ल्याएको तपाईँको चाहिँ रासोपाले पनि 5 वर्षको शासन दिन सकेन भनेपछि अब जे भए पनि अब मुलुक बन्दैन, अब मुलुक असफल भयो भन्ने बाटोमा जान्छ। किन जान्छ? हिजो नेकपाको तपाईँको झन्डै दुई तिहाईको नजिक थियो नि त, होइन? तपाईँको केपी शर्मा ओली झन्डै दुई तिहाई नजिकको प्रधानमन्त्री हुनुहुन्थ्यो नि त नेकपा निर्माण हुँदै गर्दाखेरि। अनि त्यो पनि अब प्र्याक्टिस असफल हुने, पार्टी टुटफुटमा जाने, अनि यो 182 सिटको पनि प्र्याक्टिस पनि तपाईँको चाहिँ असफल हुने र टुटफुटमा गयो भने तपाईँको चाहिँ भयानक ठुलो मुलुकमा निराशा हुन्छ। त्यो निराशाले न तपाईँको लोकतान्त्रिक व्यवस्था मजबुत बनाउँछ, न मुलुकको समृद्धि मजबुत बनाउँछ, होइन? तपाईँको राजनीतिक स्थिरता पनि हुँदैन, समृद्धि पनि हुँदैन, सुशासन पनि आउँदैन। अनि त्यो बेला तपाईँको स्टेट फेल बाहेक के हुन्छ? के पनि
तर कांग्रेस पन्पिन त रासोपा नै समाप्त हुनु पर्यो नि त, होइन र?
कांग्रेस बलियो हुनलाई होइन। तपाईँको चाहिँ राजसभा समाप्त भएका कारण कांग्रेस बलियो हुने वा राजसभा समाप्त भएका कारण नेकपा एमाले बलियो हुने वा राजसभा समाप्त भएका कारण तपाईँको चाहिँ नेकपा बलियो हुने होइन। कांग्रेस, नेकपा एमाले, नेकपा उहाँहरूको आफ्नो नीति, उहाँहरूले लिनुभएको नीति र उहाँहरूले जनताका बिचमा गर्नुभएको प्रतिबद्धतालाई जनताले विश्वास गर्ने गरी प्रतिबद्धता उहाँहरूले जाहेर गर्नु पर्यो।
दुईटा चिज हुन्छ क्या, जस्तै राजनीतिमा सङ्ख्याको एउटा अर्थ हुन्छ र विचारको एउटा अर्थ हुन्छ नि त, होइन?
हुन्छ
अहिले चाहिँ कांग्रेस चाहिँ के विचार गरेर जित्ने चाहिँ हारो भन्ने तपाईँहरूको दलिल है। गगनजी सभापति भएपछि कांग्रेसले विचारका रूपमा चाहिँ हारेको छ, सङ्ख्या भनेको गौण हो।
होइन, तपाईँको होइन, सङ्ख्याका रूपमा चाहिँ हार्यो तर विचार बलियो भएको छ। सङ्ख्याको रूपमा हार्यो। किन सङ्ख्याको रूपमा हार्यो भने तपाईँको यत्रो लामो कालखण्डदेखि शेरबहादुरजीले नेतृत्व गर्नुभएको काङ्ग्रेसमा तपाईँको चाहिँ 2-2.5 जम्मा 40 दिनका बिचमा तपाईँको चाहिँ पहिलो ठुलो दल अथवा असाध्यै ठुलो सङ्ख्या वा हिजोकै जस्तो 89 सिट किन ल्याएन भनेर गर्ने प्रश्न त्यो गगन थापाका प्रति पनि अन्याय हुन्छ। त्यसले गर्दा कांग्रेस विचारले हारेको, विचारले जितेको छ, तपाईँको सङ्ख्याले मात्रै हारेको हो। किन विचारले जितेको छ? नेपाली कांग्रेस विचारले किन जित्यो भन्दा तपाईँको चाहिँ कार्यकर्ताको मतका आधारमा, कार्यकर्ताको विद्रोहका आधारमा निर्माण भएको काङ्ग्रेसले तपाईँको चाहिँ निर्वाचनमा भाग लियो, जनताका बिचमा आफ्नो एजेन्डालाई जनताको बिचमा प्रस्तुत गर्यो। काङ्ग्रेसको एजेन्डा भन्दा तपाईँको चाहिँ आजका मितिमा तिम्रो हिजोदेखिको तिम्रो शेरबहादुरले गरेको, हिजोदेखि तिम्रो केपी ओलीले गरेको, हिजोदेखि तिम्रो प्रचण्डले गरेको कुरालाई आजै हामी पत्याइहाल्दैनौँ। तिमीलाई दोस्रो, तेस्रो र चौथो स्थानमा हामी राख्छौँ, पहिलो राजनीतिक दलको रूपमा हामी राजसभालाई निर्माण गर्छौँ र राजसभा हेर्छौँ भनेर जनताले तपाईँको चाहिँ दिएको मत हो नि त। त्यसले गर्दा तपाईँको चाहिँ सङ्ख्याका आधारमा तपाईँको कांग्रेस एमाले माओवादी सङ्ख्याका आधारमा हार्दै गर्दा कांग्रेस विचारका आधारमा हारेको छैन, होइन? विचारका आधारमा हारेको थियो भने निर्वाचन आयोगले वैधता दिँदैन थियो, विचारका आधारमा हारेको थियो भने सर्वोच्चले वैधता दिँदैन थियो। उसले विधि छोडेको रहन्छ, विचार छोडेको रहन्छ र जनताका बिचमा उसले तपाईँको अब बदलिएको कांग्रेस भनेको छ नि त। बदलिएको कांग्रेस भन्दै गर्दा तपाईँको बदलिएको काङ्ग्रेसले जनता र कार्यकर्ताको बिचमा तपाईँको चाहिँ विश्वासयोग्य विचार बोकेर अब जनताको बिचमा जान जरुरी छ र जनता र कार्यकर्तालाई तपाईँको आफ्नो विचारबाट तपाईँको चाहिँ आफू पनि परिमार्जित हुन जरुरी छ र आफ्नो विचारका आधारमा विश्वासयोग्य वातावरण जनताको बिचमा र कार्यकर्ताको बिचमा त्यो विश्वासयोग्य वातावरण पनि निर्माण गर्न जरुरी छ।
अब तपाईँले अब 1-1.5 वर्षपछि फेरि चुनाव हुँदैछ, स्थानीय तह र प्रदेश, काङ्ग्रेसको कसरी रिभाइभ गर्छ भन्ने तपाईँको अनुमान गर्न सक्नुहुन्छ तपाईँहरूले?
अब हिजो टिकट वितरण प्रणाली, पहिलो कुरो त टिकट वितरण प्रणालीलाई हामीले हेर्नुपर्ने हुन्छ, होइन? टिकट वितरण प्रणाली कस्तो भयो भन्नु होला भने तपाईँको चाहिँ तल्लो लेभलसम्मका बुथ कमिटी, वडा कमिटी, क्षेत्रीय कमिटी, नगर कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, यस्ता कमिटीहरूले सिफारिस गरेका कमिटीहरूबाट आएका सिफारिसका आधारमा भन्दा आफ्नो तपाईँको चाहिँ आफ्नो दरबारमा तपाईँको बुढानीलकण्ठ भन्नुहोस् वा बालकोट भन्नुहोस् वा खुमलटार भन्नुहोस्, ती दरबारका वरिपरि दौडिनेहरूलाई तपाईँको चाहिँ टिकटमा हिजोका मितिमा प्राथमिकता दिइयो। यो सवाल कांग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, उहाँहरूलाई प्राथमिकता दिइयो। कम्तीमा अब तपाईँको अब यहाँले भन्नुभयो अब प्रदेशको निर्वाचन होला, स्थानीय तहको निर्वाचन होला, 6 महिना वर्ष दिन 1 वर्ष पछाडि तपाईँको चाहिँ अब के कुन कस्तो बाटो अवलम्बन गर्दा ठिक हुन्छ भन्ने सन्दर्भमा तपाईँको तल्ला तहका टिकट वितरण, तल्लो तहमा टिकट दिने, तल्लो तहमा निर्वाचन लड्ने, चाहे वडा भन्नुहोस् वा नगर प्रमुख उपप्रमुख भन्नुहोस् वा प्रदेश भन्नुहोस्, तपाईँको चाहिँ तल्लो तहमा निर्वाचन लड्ने को लड्दा उपयुक्त हुन्छ भन्ने कुरो तल्लै तहलाई छोडिदिनु पर्यो। हरेक कुराहरू किन तपाईँको चाहिँ केन्द्रीकृत गर्ने, केन्द्रीकृत प्रणाली किन अवलम्बन गर्ने, होइन? तपाईँ मुलुक सङ्घीयतामा गएको भन्ने, तपाईँको हर अधिकारहरू तल्लो तहलाई दिएको भनेर भन्ने, अनि टिकट चाहिँ तपाईँको शेरबहादुर देउवा वा गगन थापालाई तपाईँको वडा अध्यक्षको तपाईँको चाहिँ सिन्धुपाल्चोक वा ताप्लेजुङ वा धनगढीको वडा अध्यक्ष को लडाउँदा उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ तपाईँको उहाँहरूलाई बढी थाहा हुन्छ कि त्यो वडाको नेता र कार्यकर्तालाई बढी थाहा हुन्छ? वडालाई बढी थाहा हुन्छ नि त, को जनताको बिचमा लोकप्रिय छ।
होइन, हिजोकाले गरिसक्यो, अब चाहिँ के हुन्छ, उहाँहरूको पोजिसन के हुन्छ?
मैले भनेको तपाईँको अब उहाँहरूले तपाईँको तल्लो तहलाई नै तपाईँको चाहिँ टिकट वितरणका यी सम्पूर्ण विषयवस्तुहरू तल्लो तहलाई दिनु पर्यो र विश्वासयोग्य वातावरण निर्माण गरेर जनताको बिचमा जानु पर्यो। किनभने तपाईँको चाहिँ हिजो
होइन, बदलिएको सुधारियो कांग्रेसको अब आउने निर्वाचनमा हैसियत देखिन्छ भन्न खोज्छु।
होइन, त्यो त तपाईँको उहाँहरूले टिकट वितरण अहिले पनि तपाईँको चाहिँ उहाँहरूले टिकट वितरणमा निर्भर गर्छ, टिकट वितरणमा निर्भर।
योभन्दा पोजिसन राम्रो हुन्छ कांग्रेसको?
उहाँहरूले टिकट वितरणमा फेरि पनि तपाईँको कोर्टको खल्तीबाट भटाभट टिकट दिएर तपाईँको एउटै वडामा एउटै नगरपालिकामा 2 जना 3 जना नेतै पछिबाट टिकट दिएर टिकट हिजोको जस्तो तपाईँको चाहिँ जसले चाँडो दर्ता गर्यो उसैले टिकट पाउने खालको परम्परा निर्माण गर्यो भने पहिलो हुँदैन, हुँदै हुँदैन। कसरी पहिलो हुन्छ? तर वडा लेभलबाटै, गाउँ लेभलबाटै, क्षेत्र लेभलबाटै, नगर लेभलबाटै, प्रदेश लेभलबाटै सिफारिस भएका मान्छेलाई तपाईँको टिकटको अधिकार नै ती दिने हो भने
होइन, मैले अब मैले जोडेको कुरा नयाँहरू उदाएको अवस्थामा अपार उदाउनु भयो नि त उहाँहरू, होइन?
हो
स्वयं उहाँहरूलाई पनि थाहा छैन उदाउनेहरूलाई पनि कसरी उदायौँ भन्ने, कतिपयको अभिव्यक्ति हुँदा त्यस्तो सुनिन्छ भने पुरानाहरू चाहिँ फेरि समाप्तै हुन्छन्।
हुँदैन।
मैले जो भन्न खोजेको कुरा थियो,
तर तपाईँको पुरानाहरू समाप्त न नयाँ भयानक ढङ्गले न नयाँ स्थापित हुनेवाला छन् न पुरानो समाप्त हुनेवाला छन्। नयाँ पुरानो तपाईँको अब जनताले कम्तीमा आफ्नो प्रतिनिधि, आफ्नो वडाको प्रतिनिधि, आफ्नो प्रदेशको प्रतिनिधि, आफ्नो नगरको प्रतिनिधि छनौट गर्ने अधिकार जब तल्लो तहलाई छ भनेपछि उनीहरूले हरेक सबै राजनीतिक दल, जति पनि राजनीतिक दलले उम्मेदवारी दिन्छन्, टिकट दिएर पठाउँछन्, उनीहरू मध्येबाट तपाईँको जनताले छनौट गर्ने हो आफ्नो प्रतिनिधि, जनताले छनौट गर्छन्। यो 6 महिना 1 वर्षका बिचमा तपाईँको चाहिँ सङ्घीय सरकारले गरेको कार्य सम्पादनलाई पनि जनताले मूल्याङ्कन गर्छन्। ठिक गर्यो भने सङ्घीय सरकारकै राजनीतिक दल वा उनीहरूले उठाएका प्रतिनिधिको पल्लाभारी हुन सक्छ। ठिक गर्यो भने, राम्रो गर्यो भने तपाईँको चाहिँ केन्द्रमा असाध्यै राम्रो गरेका छन्, त्यो भावनाले अब एक चरण हामीले तल्लो तहमा पनि दिनुपर्छ भन्ने त्यो माहौल निर्माण हुन सक्छ। केन्द्रीय सरकारले गरेको कार्य सम्पादनको छाया तपाईँको तल्लो तहसम्म, प्रभाव तल्लो तहसम्म पर्छ। जब केन्द्रीय सरकारले तपाईँको चाहिँ अपोजिसनलाई पनि मान्यता नदिने, तपाईँको लोकतन्त्रका मूल्य र मान्यतालाई पनि अङ्गीकार नगर्ने त्यो खालको स्थिति रह्यो भने जनताले जनता चलायमान हुन्छन्, जनता एकै ठाउँमा बस्दैनन्। केन्द्रीय सरकार एकातिरको छ, तपाईँको स्थानीय तहमा तपाईँको कांग्रेस, एमाले, माओवादी वा अरू राजनीतिक दलको प्रतिनिधिको जित्न सक्ने स्थिति हुन सक्छ
होइन, मैले तपाईँलाई जोड्न खोजेको हुन त अब ती 100 वर्षमा चाहिँ हनीमुन डेज हुन्छ, म टिप्पणी गर्दिनँ भन्नुभयो 100 दिनसम्म, होइन?
100 दिनसम्म।
तर सत्तारूढका सभापतिले यहाँ मिनेट मिनेटको कुरा छ भन्नुभएको छ। उहाँको शब्दलाई ख्याल गर्ने हो भने तपाईँले अहिले समीक्षात्मक टिप्पणी सङ्केत चाहिँ कस्तो देख्नु भएको छ? धानको चिन्ह परालबाट थाहा हुन्छ भने नि
अब अहिले अब यसको पनि फेरि यहाँले प्रश्न गरिहाल्नुभयो, यो प्रश्नबाट म भाग्दाखेरि पनि तपाईँको जवाफ दिन सकेन भन्ने अर्थ लाग्ला होइन। तपाईँको अलि जुन ढङ्गले तपाईँको चाहिँ रातारात धरपकड गर्ने, तपाईँको विधि पद्धति प्रक्रिया सबै कुरा पुर्याउँदै नपुर्याइकन रातारात धरपकड गर्ने र न्यायालयले छोड, तैँले त्यो तेरो प्रक्रिया मिलेन, पद्धति नै मिलेन भनेर न्यायालयले जुन काम गरिरहेछ र उहाँहरूले जुन ढङ्गले आफ्नो कार्य सम्पादन गरिरहनु भएको छ, यसले चाहिँ उहाँहरूको निर्णय परिपक्व भएन कि, परिपक्व भइरहेको छैन कि? उहाँहरूले तपाईँको अलिकति धैर्यता गरेर तपाईँको चाहिँ कोही कसैमाथि नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाउनु पूर्व तपाईँको चाहिँ तथ्य र तथ्याङ्कलाई अलिक बढी अध्ययन गरेर टेकेर अनि काम गर्नुपर्छ कि भन्ने कुरा चाहिँ मलाई लाग्छ। यसमा मेरो टिप्पणी
के आँसुहरू बगेका देख्नु भएको छ, बालबालिकाहरू रोएका दृश्यहरू सामाजिक सञ्जालमा?
एकदमै देखिया छ।
नेपालीमा त आँसुले पिरोल्छ भन्छन् नि त, होइन?
हो हो हो, होइन
त्यो आँसुको मूल्य कस्तो चुकाउनु पर्ला?
होइन, तपाईँको स्वाभाविक रूपमा तपाईँको चाहिँ हामीले धार्मिक हिसाबले चाहिँ तपाईँको मृत्युपछि स्वर्ग जाने कि नर्क जाने भनिन्थ्यो भने तपाईँको अहिले चाहिँ धेरै विषयवस्तुहरू तपाईँको जीवित रहँदै धेरै विषयवस्तुहरू देखिँदै आछ, धेरै विषयवस्तुहरू देखिँदै आछ। त्यसले म व्यक्तिको बारेमा टिप्पणी गर्दिनँ।
प्रचण्डै हुनुहुन्छ नि त हैन? आँसुको सागरमा राजनीति उदाउनु भएका प्रचण्ड अहिले संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतको नेता हुन एमालेको सहारा खोजिरहनु भएको छ।
हो, त्यही त म बैशाखी खोज्दै जानु भएको छ, हस्पिटल हस्पिटल धाउनु भएको छ। यो एउटा पाटो रह्यो। भनेको तपाईँको चाहिँ के हो भने कुनै पनि राजनीति गर्ने व्यक्ति वा राजनीतिक दलले तपाईँको कसैको पनि आँसु नझरोस्, आँसु झार्न हुन्न। तपाईँ सत्याग्रह गान्धीले के हतियार उठाउनु भएको थियो? ब्रिटिसलाई भारतबाट तपाईँको ब्रिटिस भगाउ आन्दोलनमा, ब्रिटिस धपाउ आन्दोलनमा त तपाईँको चाहिँ हतियार त उठाउनु भएको थिएन नि त गान्धीले। सत्याग्रह पनि गर्न सकिन्छ नि। अहिले तपाईँको चाहिँ हतियार उठाएर माओवादी
भनेपछि यस्तो भनौँ, सिंहदरबार जलाएर सत्ता प्राप्त भयो, त्यही शैलीमा उहाँहरूले राज्य सत्ता सञ्चालन गर्न खोज्नुभयो।
होइन, तपाईँको चाहिँ म यति मात्रै म भन्छु, तपाईँको चाहिँ हतियार बेगर पनि तपाईँको चाहिँ राज्य सत्ता प्राप्त हुन सक्छ, हतियार बेगर पनि परिवर्तन हुन सक्छ। एउटा मात्रै व्यक्तिले पनि तपाईँको चाहिँ आफ्ना मागहरू प्ले कार्डमा लेखेर एउटा व्यक्ति मात्रै बाटोमा उभिएको छ भने पनि उसको मागलाई तपाईँको राज्यले सम्बोधन, यदि राज्य छ भने राज्यले सम्बोधन गर्नुपर्छ, राज्य अभिभावक हो, राज्यले सम्बोधन गर्नुपर्छ। र तपाईँको चाहिँ हरेक विषयको प्राप्ति, हरेक आफूले चाहेको विषयको प्राप्ति भनेको हतियार त्यो अन्तिम अस्त्र होइन, शान्तिपूर्ण तरिकाले पनि प्राप्त हुन सक्छ। त्यसले गर्दा तपाईँको चाहिँ अहिले तपाईँको यहाँले आँसुको सन्दर्भ निकाल्नुभयो, आँसुको सन्दर्भमा पनि तपाईँको चाहिँ आँसु नै झर्ने गरी तपाईँको चाहिँ गलत प्रवृत्ति गरिएको छ र आँसु नै झर्ने गरी तपाईँको चाहिँ गलत प्रवृत्तिका आधारमा उपलब्धि हासिल गरिएको छ भने त्यो उपलब्धि क्षणिक हुन्छ।
आँसु मात्र होइन, गर्दन पनि समातेको दृश्यहरू त आयो नि होइन?
हो, त्यो उपलब्धि क्षणिक हुन्छ। चाहे तपाईँको त्यो हिजो माओवादीको कुरा भन्नुहोस् होइन, तपाईँको चाहिँ चाहे जसुकैको कुरा भन्नुहोस्, तपाईँको हतियारबाट तपाईँको दबावमा राखेर लिएका निर्णय र हतियारबाट तपाईँको चाहिँ प्राप्त भएका उपलब्धिहरू भनेका त्यो उपलब्धिहरू क्षणिक हुन्छन्। जुन दिन हाम्रा गर्दनमाथि हतियार आउँदैन, हतियार तेर्सिँदैन भन्ने खालको स्थिति रहन्छ, त्यति बेला तपाईँको चाहिँ जनताले बोल्न थाल्नेछन्, तिम्रो हतियार थियो त्यति बेला र बोलेनौ, अब हामी बोल्छौँ तिमी गलतै हो भनेर।
भनेपछि हिजो जान्नेलाई छान्ने नारा लाएर भोट ल्याउनु भयो उहाँहरूले, तर गतिविधि चाहिँ जान्ने खालको देखिएन होइन?
होइन, अहिले नै टिप्पणी नगरौँ, तर उहाँहरूले जान्नेलाई छान्ने भन्दै गर्दा उहाँहरूले जनताले पनि छाने, उहाँहरूले पनि स्लोगन दिनुभयो, जनताले छाने। जनताले छान्दै गर्दा तपाईँको चाहिँ जब सरकार निर्माण भयो, सरकार निर्माण भएपछिका प्रारम्भका दिनहरूमा गरिएको जे जति पनि कार्य थिए त्यो कार्यलाई अदालतले तिमीहरूले विधिसम्मत भएन भनेर अदालतले भन्नुपर्ने परिस्थिति निर्माण गर्दै गर्दा चाहिँ अब यसबाट बुझ्नुपर्ने कुरा के हो भने उहाँहरूको कार्य सम्पादनको रणनीतिलाई उहाँले बदल्नुपर्छ।
तपाईँ सुशासनका पनि कलम चलाउने अख्तियारको पुरस्कारहरू पाउनुभएको, त्यो दृष्टिकोणले हेर्ला चाहिँ उहाँका गतिविधिहरू चाहिँ सृजनात्मक देखिए कि ध्वंसात्मकै देखिए त?
होइन, सुशासनको सन्दर्भ, सुशासन कायम गर्ने सन्दर्भमा पनि त विधि त हुन्छ नि, होइन? सुशासन कायम गर्ने कोही कसैले करप्सन गर्यो, भ्रष्टाचार गर्यो अथवा अकुत सम्पत्ति कमायो, नातागोताको नाममा राख्यो, विदेशमा राख्यो, स्वदेशमा राख्यो, तपाईँको चाहिँ उसको हाइट हैसियत, उसको उसले गर्नुपर्ने कार्य सम्पादनका आधारमा उसको जीवनभरिको कमाइ जति हुनुपर्ने त्योभन्दा अकुत देखियो भने उनीहरूमाथि गर्ने कारवाहीको पनि त तपाईँको विधि र पद्धति अनुसारको कारवाही हुन्छ नि त। त्यसका निकायहरू होलान्, राजस्व अनुसन्धान होलान्, सम्पत्ति शुद्धिकरण होलान्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होलान्, सिआइबी होलान्, तपाईँको विभिन्न प्रक्रिया सतर्कता केन्द्र होलान् भन्दाखेरि तपाईँको त्यो पद तपाईँको हतारमा रिजल्ट देखाउने नाममा तपाईँको पछि पछुताउनु भन्दा तपाईँको फुर्सदमा तपाईँको चाहिँ तथ्य र तथ्याङ्कमाथि टेकेर तपाईँको चाहिँ सुशासन कायम गर्ने सन्दर्भमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता मात्रै हो मेरो।
सतर्कता केन्द्र होलान्, अलिकति चुनावी ह्याङओभर पनि देखियो उहाँहरूमा। त्यसो भए
यो कहिलेकाहीँ तपाईँको चाहिँ कार्य सम्पादन कसरी कार्य सम्पादन गर्दा परिपक्व हुन्छ भन्ने कुराको चाहिँ तपाईँको कहिलेकाहीँ नहेरिकन कार्य सम्पादनको रिजल्टको भोक लागेर दौडिँदै गर्दाखेरिका यस्ता काम हुन्छन्, यस्ता गतिविधि हुन्छन्।
तपाईँ कम्युनिस्टलाई के सुझाव दिनुहुन्छ, कांग्रेसलाई के सुझाव दिनुहुन्छ, र अब जान्नेलाई छान्ने भनेर आए नयाँलाई के सुझाव दिनुहुन्छ एक एक लाइनमा?
अब तपाईँको नेपाली कांग्रेसले तपाईँको लोकतन्त्रको पहरेदार भन्छ आफूलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहरेदार भन्छ आफूलाई, तपाईँको चाहिँ मानव अधिकार, सुशासन, तपाईँको चाहिँ लेख्ने बोल्ने यो सम्पूर्ण आजादीको निम्ति 80 वर्षसम्म आफू लडेको पार्टी भन्छ। त्यसले गर्दा तपाईँको चाहिँ लोकतान्त्रिक अधिकारहरू सङ्कुचन हुँदै जान लागेका समयमा तपाईँको नेपाली कांग्रेसले खबरदारी गर्नुपर्छ र तपाईँको चाहिँ आफूभित्रबाट पनि तपाईँको गलत प्रवृत्ति हाबी हुँदै गर्दा आफैभित्रबाट पनि तपाईँको चाहिँ विरोध गर्नुपर्छ र तपाईँको अभिभावकीय शक्तिमा नेपाली कांग्रेसले आफूलाई रूपान्तरण गर्नुपर्छ। तपाईँको यो उसले भन्छ आफूलाई 80 वर्षसम्मको तपाईँको चाहिँ लोकतन्त्रको पहरेदार, त्यो पहरेदारका निम्ति लोकतन्त्र कहीँ पनि अलिकति पनि लोकतन्त्रलाई डगमगाउने खालको काम कहीँबाट भयो भने नेपाली कांग्रेस मुखरित रूपमा बोल्नुपर्छ।
काङ्ग्रेसको जिम्मेवारी त्यो एक
नम्बर 1। अब वामपन्थीका सन्दर्भमा तपाईँको मैले समग्र वामपन्थी राजनीतिक दललाई एउटै डालोमा हालेर हेर्दै गर्दा तीव्रतर गतिमा तपाईँको ओह्रालो यात्रामा नेपालको वाम आन्दोलन ओह्रालो यात्रामा गएको मैले देखेको छु मात्रै होइन, म घनश्याम भूषालको भनाइलाई, उहाँको तपाईँको चाहिँ टिप्पणीलाई, उहाँका आवाजहरूलाई मैले सापट लिएर भन्ने हो भने तपाईँको नेपालको वाम आन्दोलन तीव्र गतिमा तपाईँको भयानक भयानक ठुलो गतिमा चाहिँ ओह्रालो लाग्यो हुनाले उहाँहरूले तपाईँको नेपालको वाम आन्दोलनलाई तीव्र गतिमा लागेको ओह्रालोलाई रोक्ने हो भने तपाईँको चाहिँ नेपालमा वामपन्थी पार्लियामेन्टदेखि तपाईँको जनताका बिचमा पनि तपाईँको प्रभावशाली शक्तिको रूपमा आफूलाई स्थापित गर्ने हो र टिकिराख्ने हो भने मै भए मात्रै, मै हुँदा मात्रै, मै नेतृत्वमा हुँदा मात्रै तपाईँको चाहिँ पार्टी पनि रहन्छ, वाम आन्दोलन पनि रहन्छ, जनताले पनि पत्याउँछन् भन्ने त्यो मनोविज्ञानबाट कम्तीमा पनि तपाईँको केपी शर्मा ओली, पुष्पकमल दाहाल, झलनाथ खनाल, बाबुराम भट्टराई, माधव नेपाल उहाँहरू चाहिँ त्यो मनोविज्ञानबाट उहाँहरू बाहिर निस्कनुपर्छ।
ह्याङओभर भनौँ अझ।
त्यो ह्याङओभरबाट उहाँहरू बाहिर निस्कनुपर्छ। किनभने उहाँहरूमा अहिले पनि केपी शर्मा ओलीमा अहिले पनि छ त्यो दम्म छ, पार्टीको गति यो भइसक्यो। तथापि उहाँ के भन्नुहुन्छ भने तपाईँको चाहिँ कहाँ म सच्चिने हो, मेरो पार्टीलाई भोट नदिने जनता चाहिँ सच्चिनुपर्छ भन्दै हुनुहुन्छ। ल हेर्नु तपाईँको अब यो उहाँको यो भनाइ सुन्दै गर्दा हाँस्ने बाहेक केही छैन।
ओके, अब नयाँ, अब जान्नेलाई छान्ने नयाँ
बाँकी रह्यो जान्नेलाई छान्ने, तपाईँको मैले जान्नेलाई छान्नेको सन्दर्भ त यसअघि पनि भनिसकेँ, यहाँ चाहिँ भनिसकेँ। तपाईँको चाहिँ उहाँहरूले जनताले दिएको मतलाई सम्हालेर, जनताले दिएको मतलाई उहाँहरूले तपाईँको चाहिँ यो मतलाई हामीले अलिकति पनि अवमूल्यन गऱ्यौँ भने, यो मतलाई अलिकति पनि तपाईँको चाहिँ उहाँहरूले जनताले दिएको मतभन्दा विपरीत हामीले काम गऱ्यौँ भने तपाईँको चाहिँ भोलि फेरि तपाईँको नियमित आवधिक निर्वाचन, नियमित निर्वाचन, आवधिक निर्वाचन पुरा अवधिमा भयो भने 5 वर्ष, पुरा अवधिमा भएन भने जहिले पार्लियामेन्ट विघटन हुन्छ त्यो बेला फेरि पनि हामी जनतामा जानुपर्ने हुन्छ,
पछि मध्यावधि हुने गरी काम नगर्नुहोस् है भन्न सोझै भन्न खोज्नुभयो।
होइन? एकदमै जनताको बिचमा जानुपर्ने हुनसक्छ। जनताको बिचमा जाँदै गर्दा हामीले मुलुकलाई मध्यावधिमा लग्यौँ हो, मध्यावधिमा गर्नुहोस् एकदमै हो।
पार्टी नफुटाउनुहोस्, सुशासन कायम गर्नुहोस्, शान्ति सुरक्षा कायम गर्नुहोस्, बिचमा पार्टी नफुट्ने गरी काम गर्नुहोस्, सोझै भन्न खोज्नुभयो।
तपाईँको चाहिँ जनताका बिचमा हामी जाँदै गर्दा जनताले हामीलाई दण्डित नगर्ने गरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले प्राप्त गरेको मतका आधारमा उहाँहरूले सिक्न जरुरी छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
त्यो।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। कार्यक्रमप्रति यहाँहरूका राय सुझाव प्रतिक्रिया अपेक्षा राख्दै बिदा चाहन्छु। हवस्, नमस्कार।